हेलो,
साह्रो राम्रो दिएको मलाई अहिले रायोको साग पनि।
रायोको साग है, बङ्गुरको मासु र रायोको सागमा। ए सला के बनाउँदैछ यता?
रोटी
आमामामामा रोटी आइडिया नभएको चाहिँ केही छैन है अर्जुन दाजु।
त्यही भएर त उनीहरूलाई चाहिँ मैले नबस्नु है, उतातिर यतातिर आउनु भनेको।
ओ आहा कस्तो दामी। यो चाहिँ सुजी आँटाको है, यो मैदाको होइन।
फुलिन्छ यहाँनिर
अर्जुन दाजुले चाहिँ उहाँ उयो लिएर आउनुभयो।
म त यहाँ झर्छ भनेर के यो पखालिहाल्छु कि म त अँध्यारो बनाएको आइली।
अनि के थाहा त अनि मन्चरी थियो, अब म त भर्खर नुहाएर आएको,
हेर अहिले त्यसो भन्न नआएर सागबारीमा मन्जरी र के अरे काइली चाहिँ बनाउँदैछन्, म चाहिँ सागहरू किन्न आएँ भन्छु भने नामै नआयो कि मलाई।
साग किनेर लिएर आएर।
मेरो नाम हो ल मन्जरी गीत सम्झिहाल्नु मन्जरीले भने मन्जरीले
मन्जरी भनेर केही छैन, हेर्नु कान्छु। मन्जरीले यो चाहिँ आलुदम है, रोटीसँग खानलाई।
ल यहाँ पानी तर्किन्छ फेरि हामीले कस्तो अँध्यारो बनायो के।
उहाँ हेर्नु न, उहाँ राखेको उहाँ साग लिएर आउनुभयो, फर्सीको मुन्टा। हेर त क्या दामी मन्जरी।
तपाईँहरू केलाउनु र म नुहाउनु गएँ।
नुहाउनु जानु
हाम्रो डाँग्रो त कतिवटा चारवटा पाँचवटा किनेको छु त मैले।
अनि छैन, चाहिने बेला एउटै हुँदैन। दामी, यति दामी बनाएको छ यता जेरी छ त क्या दामी। ल बाबा
भुक्का रोटी भन्यो एकदमै
फसफसे मरै हाँसेर
यो। फेरि यो त मोटो देखेर कस्तो बाक्लो बाक्लो यो चाहिँ यस्तो।
जिन्दगीमा फर्स्ट टाइम होला है देखेँ हामीले यो रोटी खाएको भ्लग चाहिँ,
यो चाहिँ हाम्रो स्टार्ट ब्रेकफास्टबाट स्टार्ट हुनेछ।
ब्रेकफास्ट चाहिँ फर्स्ट टाइम खाएको होला है।
साँच्ची नै हो, ब्रेकफास्ट हाम्रो 11 बजी हुनेछ। इमेजिन गर्नु होला हाम्रो लन्च कति बजी हुन्छ।
चाहिँ रोटीहरू पुरा खाइवरी सबै धन्दा पानी सक्यो। अब दिउँसोको लन्च चाहिँ यस्तो फर्सीको मुन्टा छ हो, यहाँनिर उता दाल जाँदैछ। यो चाहिँ हामीले सेकुवा खानु नभन्नु, भोलि खाइन्छ होला, आजदेखिकै म्यारिनेट गरेर राख्ने अरे उसले पुरा। कति भयो फर्स्ट टाइम है आज चाहिँ।
कति धेरै धेरै दिन बादमा हामीले अब सेकुवा पोलेर खाँदैछौँ भोलि, होइन? अब हेरौँ
आज चाहिँ खान्थ्यौँ कि, तर आज ओभरलोड भइसक्यो नि त। अनि आजको लागि मासु चाहिँ ल्याएँ होइन हजुरले, अघि बिहानै गएर लिएर आइसक्नु भयो उहाँले चाहिँ।
प्रेसर हामी कफी खाँदैन है।
खतरा रहेछ है दामी।
ए अँ
कति
कपलक है दामी।
म त खान्न है, कफी
हजुर के को? हजुर सुँगुरको हो त काली, सुँगुरको मासु हो भन्दैछ।
यो छ त्यहाँ चिकन
ए ल है खतरा।
यता निकाल्नु होला।
पनि यहीँ राखिदिनु पऱ्यो।
चिकन पनि भयो, व्यञ्जन पनि निस्कालो
चिकनको पखेर चाहिँ
यहीँ राख्नु, चलि त हाल्छ। ल मैले चाहिँ साग मजाले धोएँ है बङ्गुरको मासुमा हाल्नुलाई। यहाँनिर प्याज र खोर्सानी यो सबै तरकारीलाई है यहाँनिर टक्क लाएर। अनि यहाँ मन्सरीले टक्क अचार धनियाँको यहाँ डल्ले खोर्सानी चाहिँ पेस्ट बनाइसक्यो, धनियाँ उयो गर्दैछ मजाले। अनि यहाँनिर मैले चाहिँ फर्सीको मुन्टा धुँदैछु।
त्यो भन्दामा त्यो झिकेर गरौँ न, त्यो झिकेर त्यहाँ माटो पर्ला नि फेरि।
यहाँ चाहिँ ज्वाइँले अब यहाँ मजाले दाल झार्नु आँट्नु भएको है।
हजुर।
अब यहाँ
ल अब मेरो बहिनीले चाहिँ ठ्याक्क काम एकदम गरेर बिजी, हामी एकदम बिजी। यहाँ कति मान्छेहरूले भन्नुभएको छ है, फोन उठाउनु भएको छैन काहीँले भनेर, एकदमै बिजी छ।
बिजी अहिले अहिले
अब आज रक्षाबन्धनको दिन सबै कुराहरू बनाउमा खै बहिनीले के बनाउनु भयो, कति राम्रो बनाउनु भयो।
धनियाँको अचार
धनियाँ र गोलभेडाको अचार हो। जहिले के गर्ने
यो चाहिँ हामी टकको लागि।
टकको लागि
हजुर,
ए
ए दाजु झानिसक्नु भयो, यस्तो कसरी गर्नु रहेछ उहाँले?
यो हजुर झाँटिसक्यो। यसलाई चाहिँ अब यस्तो यसरी फिर्किने हो।
कारखाना
हजुर
दामी हो नि त।
दामी दामी दामी, धन्यवाद चाहिँ एकदमै राम्रो। जानिसक्नु भयो त?
हजुर, झाँटिसक्यो नि।
ए फिटेको भन्ने
हजुर, फिट्नु मात्रै छ।
जानिसक्यो जानिसक्यो।
ए फिर्के लाउने अब मन पर्ने
फेरि मात्रै लाने एकदम रमाइलो भएको मिस्काउ यस्तो गरेर लाउनै लजाएको फेरि।
धेरै खाइन्छ। अनि भोलिलाई अहिले म्यारिनेट गरेर राखेर अनि भोलिलाई।
ए भोलिलाई ल, यो चाहिँ भोलिलाई। अनि
ओ मन्सरले खतरा फुट्दैछ।
खै त
उयो के अरे तातो पानीको जग ल्याइदिनु यहाँ।
तातो पानीको जा,
के छ त, म यहाँ तातो पानी ल्याइदिन्छु। तातो पानी कहाँ छ?
तातो पानी यहीँ छ त, लगाइसक्नु भयो।
ए लगाइसक्नु भयो। अब धेरै भए पनि अब हामी ठिकै हुन्छ, त्यो हुन्छ, धेरै बनाएर पनि फेरि है
बास बास।
अब च्याप्टो खै धनियाँ
च्याप्टे धनियाँ दिनु त काटेर त्यहाँ सर छ नि,
दालमा धनी पनि खानुपर्छ।
दामी हुन्छ नि, मिठो हुन्छ। ल है दामी।
यहाँ हाल्छ, यसरी हाल्छ नि हो।
हात धोएको थियो अर्जुन दाजुले?
अह छैन नि, म त कहिले हाल्दैन, कहिले हाल्दैन।
अघि कुरा न्युजहरू त के के सुनेको थिएँ है मैले, त्यही भएर न्युजहरू अर्को अर्कै सुनेको थिएँ कि, त्यही भएर मार्केटमा हल्ला चलिरहेछ पुरै। यी 3 सिटी लगाएर चाहिँ टक्क अब यो बोसो फाल्ने हो। 3 सिटी चाहिँ पुरा लगाएँ हामीले पर्कमा, यो बुङ्गुरीको मासुमा चाहिँ। अब टक्क मसलासँग भुट्ने।
अब यहाँ मसलासँग भुट्नुहोस् ल।
अब त्यो मसला भुटेकोमा चाहिँ यो पानी तारेर फ्यालेर अनि बल्ल हाल्ने हो कि।
नमस्ते भाग्यमानी मेरो बहिनीहरू, दिदीबहिनी सबैजना, के अरे राम्रोसँग गएर आउनुहोस्।
खाने दाजुको फेरि आज फेरि अब उयो हो के अरे जनै पूर्णिमा।
जनै पुर्णिमाको शुभकामना है सबैजनालाई है।
दाजु बिजी यहाँभित्र फेरि आमा भाउजू खै यो मन्चरे भाउजू कहाँ छ? भाउजू
अब भाउजू गइसक्यो अब।
आज बाबा पुरा आउटफिट पुरा चेन्ज गरेर बसेको छ।
कस्तो बिजी भएर यहाँ।
यहाँ बिजी न बिजी छ है।
यो भनेपछि यो बिहान कसले लिएर आएको यिनीहरू यहाँ डुलेर आएको
दामी। त्यो त तपाईँले ल्याउनु भएको कि? पर्कको मासु हेर्नु न क्या दामी खतरा बनाउँदै हुनुहुन्छ ऊ जहिले पनि त। ए दामी हो चट।
दामी हो,
यता चाहिँ टक्क फेरि यहाँ फर्सीको मुन्डा है, फर्सीको मुन्डा है,
दामी बनाउँदैछ यहाँनिर चाहिँ। यता कसले
फर्सीको मुन्डा, फर्सीको मुन्डा क्या त्यहाँ चाहिँ।
यहाँनिर मन्सरी ज्वाइँले फेरि दामी बनाउँछ है।
हामी चाहिँ बिहानदेखिको फेरि पुरी, ए पुरी भन्छ रोटी आलु छोइला न भरेर अब चाहिँ माम
यता
त्यसो भए पनि पानी त आउँछ नि होइन?
माम खाने,
माम खाने नि। अब खानु पाउँदैन सधैँ। अनि
हजुर।
ए सधैँ खानु पाउँदैन।
आज कस्तो देखेको छ मलाई यो लुङ्गीले, यहाँ एप्रोन फाटेको छ है मेरो। यी फाटे पनि मलाई चाहिँ एकदम सजिलो लाग्छ क्या यो, त्यही भएर।
काइली भर्खर पोखराबाट आएको काइली चाहिँ टक्क काम गरेर छिटो
पुरै है।
एकछिन क्यामेरा घुमाइदिएको, सानो सङ पार्नु पर्दैन बाबा। ल
दुध मेरो त्यो सिन्डु
यो त माइकललाई दिनुपर्छ हौ।
अनि मेरो दुध माइकलाई
ए
दुध अरे चिया खाने।
मेरो चिया खाने दुध
ल राखेँ। जस काइली चाहिँ भाँडामा, किनभने सबै कुकिङ ट्रान्सफर चाहिँ उता मनसरीलाई दिएको छ, अन्त भाँडा यता डेक्ची मास्टरमा चाहिँ
ओ सागहरू जम्मै धोइसकेँ मैले।
देखाइदिनु पर्ने यो पनि।
कुकर यहाँ छ है
यहाँनिर यो फर्सीको मुन्टा, रायाको साग,
ए
प्याज टमाटर। आज त यहाँ त के के भइरहेछ भइरहेछ। यहाँनिर चिकन विङ्स, पोर्कको बेली, यो चाहिँ भोलिको लागि है,
भोलिलाई
अझै साग हालिदिनु पर्ला है।
यो चाहिँ भोलिको यहाँनिर
अब चाहिँ ट्रकमा साग हालिदिनु नि।
टाढाबाट खिचिदिनु पऱ्यो, दुई दुईजना छ अब है कुकहरू।
हजुर।
साग त आज अन्त मासुभन्दा बेसी हुने रहेछ त अन्त।
हो खाने हो साग त
हो र
होइन, कम्ती हुन्छ नि यो घटेर।
घटेर अहिले कति नै हुन्न, उसलाई साग मन पर्दैन त्यही भएर।
घटेर कति।
खतरा हुँदैछ।
ए कुकर लिएर फेरि राखिदिनु भ्याइसकेको छ मान्छेले हेर्नु।
खै
एउटा कुकर धोएँ कि अब ल्याएन
अन्त भाँडा धुने काम यता हो,
ए सबै।
भाँडा धुने काम त्यता पर्यो हो।
यो अर्जुन दाईलाई चाहिँ यहाँनिर अब लाउनु पर्यो एउटा काम।
तिमी ढाकिदियो त नलैजाऊ न अब।
होइन, बिचरा दाजुलाई आज छुट्टी, दाजुलाई छोडिदिनु आज, उसको फोन बिहानदेखिको
जहिले पनि छुट्टी हो उसको।
हे ढाकियो
अनि
कति हो कति।
कति हो कति यस्तो त हो। तर पुरा मेरो मान्छेले चाहिँ यहाँ मिस्काएको केस बाँकी दिँदैछ।
यो कपडा फेरि कस्तो खालको कपडा होला है यो?
शीतल छ नि त।
सुहाएको पनि। ए कति त दामी बाँड्दो रहेछ नि त भन्नु पनि।
नआउने के हो र है बाबा, मै मात्र रहेछु कि नआउने त खास त।
नआउने केही छैन। तपाईँलाई पनि सबै कुरा आउँछ, तर तपाईँ चेप्लिनु भएको थियो मेरो मम्मीमा।
आज अब राखेको दिन केही भन्नु भएन, केही भन्दैन।
आजबाट त राखेको दिन चाहिँ फेरि त्यहाँ 1000 रुपियाँ बोकेर बस्ने होइन है हातमा। अझै पापन्चे छ दुईटा ले त भन्दैछ, ऊ हातमा चेपेर हेर्नु त्यहाँ। कस्तो बेहोरा नराम्रो है, एक एक त चाहिहाल्यो नि। अनि उहाँ न चेपेको त्यहाँ। आज ढोकाबाट पापन्चेको दुईटा ले त अरे मलाई।
हो नि त नि, अब दक्षिणा भने धेरै दिने हो र।
ऊ हेर्नु हिँडेको हेर्नु त्यहाँ। ओ हेर्नु त्यहाँ साट्नु गएको हेर्नु।
हेर्नु त उयो मन पर्यो कपाल।
खै उता फर्का त मिसका कस्तो राम्रो देख्यो। अँ दामी देख्यो। अबि जाउँ न भनेको लु हिँड। राखी नलाउने पुरा राखी लाउनुलाई चाहिँ पुरा ड्रेसअप हानी ओरे आज चाहिँ। मैले नि आज चाहिँ लुङ्गी लगाइदिएको छु टक्क लगाएर टक्क। ओ ओ ओ ओ
लाठीको चुरा है, ए लाठीको धागो है।
छ त माथि छ नि, आउनु जाउँ।
आज के हो त?
राखी हो नि त, राखी
आज के भन न?
उयो भन्छ हौ रक्षाबन्धन।
अनि फ्राइडेमा होइन त लच्छ
आज शनिबार हो नि त, कति राम्रो देखेको उसलाई यो ड्रेसले क्या।
यो हजुर,
ए फुपू भदैनी चाहिँ पुरा ब्युटी न ब्युटी भएर बसिरहेछ।
यो चाहिँ कस्तो राम्रो रहेछ के?
मेकअप गरेकै छैन यहाँ,
आमा माथि ढले यो कसले भनेको?
पुरा मेकअप गरेकै छैन अरे उसले।
कहिले
हजुर
के गर्दै त्यसो गर न, बहिनीले जाने आज म आउँछु, तिमीले चाहिँ मलाई चाहिँ एउटा चाहिँ बाँधेर अनि म एउटा पिस त्यो खाएर गइहाल्छु सजिलो हुन्छ नि।
अबे ए हो ल, तपाईँ फेरि अनि बिचरा मान्छेले नि किनेको छ नि फेरि।
त्यही त आउँछु नि, अनि खाना खाने अनि उताबाट आएर हुन्छ नि त, त्यही भएर आउनु चाहिँ।
ए हो ल, अँ ल ल लु हिँड्नु हिँड्नु नि त। अनि माथि चाहिँ राखेको सबै रेडी भयो यहाँ। मजाले बनाइदिनु भएछ बिचराले, खुवाइदिनुपर्छ नि त अनि सगुन।
के हो यो? तिमीले
तपाईँले लगाइदिनु
म लगाइदिइहाल्छु ल।
बिहान लगाइदिनु न।
मेरो दाजुलाई चाहिँ है एकदमै आशीर्वाद दिन चाहन्छु, ठुलो हुनु, योभन्दा धेरै ठुलो चाहिँ नहुनु है, मतलब ठुलो धेरै हाइट अग्लो भयो भने यस्तो हुन्छ नि त फेरि।
एकदमै आशीर्वाद आशीर्वाद कस्तो मतलब? ए अर्को ए अब हाइट बढ्ने बेला त नि मेरो, अब हाइट बढ्ने बेलै हो त मेरो।
अनि त्यही हो मेरो दाजु। अनि मेरो दाजु चाहिँ उता दिदी पनि हुनुहुन्छ नि त, लक्ष्मी दिदी पनि हुनुहुन्छ, त्यहाँ गएर अब केही नखाइकन बस्नु भएको छ अरे।
त्यही भएर कि अब ऋतु बहिनी चाहिँ अब त चितवन जाने भने भएर अब आज भएन होइन।
मधु दाजुकोमा जाने भनेको थियौँ हामी, तर ऋतु दिदी उता भाउजू चाहिँ उता जानुभयो चितवन आज, त्यही भएर हामी जान पाइन्न। यस्तो खोल्नु पनि आउँदैन मलाई त के यस्तोहरू।
ल्याइदिनु म खुवाइदिन्छु, तपाईँ त
तपाईँ त हो रहेछ भन्नु न।
दादा म लगाउँछु,
जिन्दगीमा है यस्तो पनि दिन आउँदो रहेछ।
आए आइहाल्छ, आउँछ।
आउँछ अब यस्तो दिन त सधैँ।
अब यो दिन छुट्दै छुट्दैन होइन। ल यतापट्टि यसरी
ल दाजु धेरै धेरै I love you.
म लगाउँछु,
तिमीले त अहिले बेन्चना लगाइदिने हो नि त,
मलाई त आउँछ।
धेरै टाइट नगरौँ ल।
ल ल त्यत्तिकै भयो, चिक्क भयो, राम्रो।
अब यो के गर्नुपर्छ, टिका सिका चाहिँ लाउँदिनँ म, अलिकति लगाइदिन्छु ल, लगाइदिएको जस्तै गरिदिने।
लगाइदियो न यहाँ, ठिकै छ।
अझ मामाले लगाइसक्यो त।
आशीर्वाद छ छिट्टै दुलाई भाउजू देख्न पाऊँ।
त्यही भन्थ्यो है,
मेरो पनि त्यही हो।
एकदम आशीर्वाद देख्न पाऊँ।
हो
यो खुवाइदिनु पर्ने हो बु,
पर्दैन, खुवाइदिन ल, हातमा दिनु
हो
होइन, खुवाइदिनु नि।
यस्तो गर्ने होइन, म खुवाइदिन्छु बहिनीलाई।
हो।
अब म यसबाट खाइदिन्छु।
ल
अनि मेरो भान्जीलाई
अहिले खान्छ अहिले उसले। ल अब यो खुवाइदिनु पर्ने के के हो,
हजुर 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 हजुर।
अनि पर्दैन, खुवाइदिन, हातमा दिइहाल्छु।
आफै खान्छ।
ल म चाहिँ खुट्टा धोइदिइहाल्छु नि त,
ल यहाँ पैसा साटेर आउनु भएको छ उहाँ।
सबैलाई सम्मान गर्ने चाहिँ ल एक दिउँ।
ल मेरो दाजुलाई
तपाईँ छिटो के भएको?
ल।
पहिला दाइलाई लगाइदिइहाल्नु कि।
दाजु चाहिँ उता गइहाल्ने हो नि त, त्यही भएर।
मलाई लगाइदिउँ लगाइदिउँ।
मलाई मेरो चाहिँ रक्षाबन्धन यहाँ चाहिँ
ए हजुर।
रक्षाबन्धन चाहिँ यता छ नि त दाजुको चाहिँ।
उहाँको त अब त सुकाइभरि इद्धर उद्धर गर्दाखेरि आरामले
अहिले आरामले। तुमसे मिलके बातें करना अच्छा लगता है, हम तो पागल
अच्छा लगता है। ऊ के गीत हुन्थ्यो नि यो राखी बन्धन गीत हुन्थ्यो है हिन्दीमा।
हजुर हजुर।
ए भाइ मेरे, ए कुनी के मेरे।
कुनै के मात्रै हो मेरो बहिनीको त फेरि।
ए
तपाईँहरूलाई आउँदो रहेछ म फेरि अर्जुन दाईलाई
यो काठमाडौँमा आएर मैले दाईलाई होइन यसरी
मान्ने गरिदिन्छु त।
मालामा
राखी लगाउनु पाइरहेको छु होइन, अति नै खुसी छु।
हजुर
अर्को साल पनि यसरी लगाउनु भेट पाऊँ हामी होइन, भेट हौँ।
आउनु है अर्को साल नि।
अनि मेरो दाईलाई भाउजू ल्याउँदाखेरि चाहिँ मलाई पनि मिस गर्ने दाई है, मलाई पनि बोलाउनु भयो तपाईँले।
भाउजू चाहिँ नलिएको नि भएन,
राखी अर्को राखी लाउनु आउँदाखेरि चाहिँ भाउजू नि
मलाई यो देऊ न।
सँगै हो
जोडी राखेर राखी लाउनु पाऊँ मैले है।
सँगै होस्।
आए। ल खालि भाउजू चाहियो सबै। ल फेरि अब के गर्ने, यो मिठाई सानो दिने मलाई।
हजुरले यो देऊ न त।
ओ कस्तो जाने क्या नि त अब उसले यो दिएको भए पर्दैन पर्दैन।
खुवाइदिनुपर्छ हौ सानो होइन होइन।
बहिनीले पनि ल मेरो मिस गर्लाई।
कति माया
Thank you.
यस्तो पो रहेछ त चलन त। अनि
कहाँ गयो काहीँ फेरि यहाँ छिट्टो गरेर गएर जाम भनेको हो, कसले होला है?
छ्या होइन हौ, यहाँ गिफ्ट पठाइदिनु भएको रहेछ कि कसले थाहै छैन मलाई के। अब यो हेर्नु पर्यो नि कसको नाममा छ, तर अहिले विजय दाजुको लागि हो कि बा है, विजय दाजुकै लागि होला हौ यो।
खै खै एकचोटि त हेर्नु हो।
होइन नहेरौँ, मैले यो उयो के अरे तपाईँको नाम के हो भनेर भने, अनि मैले मेरो नाम यो यो भनेर भने। हाम्रो चाहिँ फोन आएको थियो क्या, यो बाहिरबाटै गरिदिनु भएको जस्तो लाग्यो, यो राखीको भाग के रक्षाबन्धनको दाजु
हजुर हजुर।
छिटो गर न, छेरा मलाई ढिलो भइसक्यो।
चाहिँ माथि हुनु। अबे उसलाई ढिलो पो हुनु अरे हौ, उसलाई ढिलो भयो अरे हौ।
ल अन्त म यहाँ बहिनीलाई टिका एकछिन
अबे मिस्कालाई लगाइदिइसक्यो।
लाउँछु म मिस गर्नु। ल ल बहिनीलाई पनि लगाइदिएर यहाँ गर्दा पऱ्यो कि।
अबे कस्तो गर्नु भयो
ल ल अनि उनीहरू यस्तो गरेर भन्छ।
यो चाहिँ कसले लगाउनु?
ल अब मिस्का एकदम डक्टर नर्स बनोस् मेरो भान्जी, पाइलट बनोस्।
मिस्का अरे,
यस्तो बाटो चाहिँ पाइलट बन्ने हुन्छ होइन? प्लेन चलाउनु मन पर्दै पर्दैन, केहीमा डराउँदैन, बरु पेन्सन डराउँदैन, केही डराउँदैन, डराउँदैन।
केही डराउँदैन उता,
ऊ त एकदम खतरा। ठ्याक्कै आमाको मन जम्मै जम्मै यहीँ राखिदियो क्या आमाको मन।
यता के छ? यो के हो? मलाई ढिलो भइसक्यो के यसको चाहिँ?
सगुन खुवाइदिनु अरे हौ। त्यो नचलाउ, त्यो के हो, त्यो के के जस्तो लाग्छ, फ्रिजमै राख्नु पर्ला हौ एकछिन। पैसा निकालेको नि माथिबाट।
ल चप्पल फेरि सुटो लगाएर बसेको थिइनँ मेरो भान्जीले, जहिले सुटो चप्पल लाउने है।
दाइ सगुन लु, भाउजू नि यही खाँदैन सगुन।
ल एउटा हामीले सामान जहिले दिन्छ होइन।
यो चाहिँ यहाँ गुरुङ सर उहाँ आयो कि लुगा सुकाएर जहाँ मैले ल्याइदियो भन्छ यहाँ। गुरुङ सर तपाईँलाई त सरप्राइज आएको छ नि त, आउनु न भित्र आउनु नि त, आइस क्लोज गरेर आउनु है, आइस
के सबै
बाँच्छ म।
क्लोज गरेर आउनु है, आइस क्लोज गर्नु यसो गर्नु
अहिले पैसा दिन आँटेको छ मलाई।
अन्त आइस क्लोज गरेर आउनु न, उता गएर जानु न, आइस क्लोज गरेर आउनु, जानु न भने।
ल ल
आमामा के हो त्यो त?
ल
Happy birthday to you. Happy birthday.
thank you. अच्छा अब दिएको खाइदिएँ मैले।
निनु।
बे कसले पठाएर रहेछ हेर्नु।
यति यता
आँखा
छोले छोले
यतासम्म आँखा हेर।
ल
अबे काली पो रहेछ त।
के यो बक्स हो? के होला नि, के हो यो?
वाउ ट्यान्टा
आज हो ला तपाईँहरूको एनिभर्सरी रहेछ है भाइ, हाम्रोबाट पनि तपाईँहरूलाई एकदमै
कति?
यो चाहिँ अब मलाई यो त फेरि रिस नउठाउनु फेरि, म एकदम इमोसनल्ली ब्रेकडाउन हुन्छ नि फेरि, याद गर्नु फेरि।
ह्याप्पी एनिभर्सरी।
छिटो ल न।
होइन हौ, छ्या, हामीले प्र्याङ्क गरेको भन्छ होला, त्यस्तो हो त अर्जुन दाइ, मेरो फोन आएको आएको भएर अनि भर्खर आएको थियो त अनि।
होइन होइन मोटरसाइकलमा पुर्याएर होइन, भर्खर दुईजना मान्छे आएर नि।
वा
Wow, happy Rakshabandhan brother from Presa बहिनी।
कति
ए प्रेसाले रहेछ।
हङकङबाट हेर प्रिन्ट गरिकन पठाएको भए
Presa, thank you so much मेरो बहिनीलाई होइन।
मलाई शङ्का चाहिँ लागिरहेको थियो क्या,
खतरा। हेरौँ न है एकचोटि हामीले
उसलाई हतार हुन्छ नि त,
काजु किसमिस
एउटा चढेको हेर्नु।
एकछिन एकछिन Presa, thank you so much है।
भने
बहिनी ज्वाइँलाई एकदम धेरै धेरै माया है। यसरी यति टाढोबाट पनि यसरी है मलाई यस्तो गिफ्ट हजुर ल्याइदिनु भयो होइन,
हजुरको नाम हो?
होइन प्रेसा फुपू हौ।
ए अनि यसको सेम सेम भएर त।
एकदमै खुसी लाग्यो है। के भन्नु, मेरो शब्द नै छैन है। तपाईँहरूलाई धेरै धेरै माया तपाईँलाई।
ए रुको त्यस्तो गरेर हेरौँ
के हेर्नु एकचोटि।
यो एकछिन के हेर्नु यो?
अरे हौ, के भएको होला है,
यस्तो लाग्छ मान्छे नै यस्तै होला नि त।
हो
बिचरा देखाइदिनु न हौ।
ल कहाँ यस्तो गिफ्टहरू अनबक्सिङ यस्तो चिनोहरू यस्तो कहाँ हेर्नुहुन्छ भने क्यामेरामा चाहिँ नगर, क्यामेरामा चाहिँ नगर।
उहाँ हेर्नु न हौ।
क्यामेरा नगर नि त, नगर
हाम्रो प्रेसा गुरुङले
मेरो हात नै भाँच्यो, के हो नि? खै छ र त यिनीहरू?
होइन यहाँनिर यहाँ अर्को चिज पनि रहेछ यहाँनिर।
हेर्नु दिनु न हौ बिचरा।
यो मेन चाहिँ यो चाहिँ बाँधिहाल्दा अन बिहाफ अफ प्रेसा है, मलाई यो बाँधिहाल्छ प्रेसाले पठाइदिएको होइन।
ए
प्रेसा मेरो जेठी बहिनी होइन को हातबाट है तिम्रो राखी बाँध्दैछु होइन। सो
Love you.
I love you भन न बेसीलाई।
एकछिन नचलाउ न, यो तिमीहरूको होइन कि मेरो हो क्या।
ल यो चाहिँ के रे त भने के यो चाहिँ म गएँ अब यहाँ एउटा केही नदेखाउने बिहान नपरेको
मन्चरी दक्षिणा पायो कि पाएन?
के हो यो?
पाएँ त।
के रहेछ त्यो घडी रहेछ
ए खतरा छ जस्तै छ। देखाउनु न हौ, देखाउँदा हुन्छ के?
लजाउने मान्छे नि यस्तो होला त, बिहाको मान्छे नि।
घडी कति महँगो
हजुर
महँगो खालको घडी हो।
हाम्रो के प्रेसा बहिनीले पठाउनु भएको राखी रक्षाबन्धन चाहिँ म बाँधिँदैछु है।
प्रेसा
नदेखे पनि नचिने पनि मेरो बहिनी है, रक्षा बहिनी पनि मेरो बहिनी नै हो।
हो नि,
ल Presa, thank you so much. मेरो प्रेसाले वा ओके।
thank you.
अब दाजु चाहिँ यो खाएपछि फेरि अब हट हुन्छ, अब के हट अरे फेरि इनर्जी होइन दाजु।
डर्छ भन न।
मेरो सक्स दाजु बहिनीले है सबै एक सेट पठाइदिएको छ यहाँनिर।
टावल
के रहेछ, के के पठाएको छ यसले?
को चिया खानालाई
रक्षाबन्धन भनेर पठाएको छ होइन।
दुलाले फेरि चिया पकाएर दिँदै गर्छ बिहान।
यो भयो यो मेरो बहिनीले है।
दुलाईले के अरे
के के लिएर आएको छ, के हो यो? यस्तो गर्ने होइन के? गरिब मान्छे नि यस्तो हुन्छ त, मान्छे होला नि।
उसलाई नदेखायो भनेर क्या पुरा टेन्सनमा छ है। देखाइदिनु न हौ।
यो चाहिँ प्रेसा बहिनीले वाह
यो पापाले त लजाउने मान्छे नि के भएको हो
सेन हो कि सेन के पर्स रहेछ पर्स।
thank you so much है।
आज त?
वालेट, गुसीको वालेट है,
कति धेरै बनाएको यो।
यो चाहिँ हाम्रो हङकङबाट कुरियर गरेर मेरो बहिनीले सबै पठाइदिएको।
thank you. नगर न एकछिन। यो चाहिँ चक्लेट अहिले तिमीलाई दिन्छ।
च्वाक देखेको रहेछ अबि।
कपाल हाल्ने जेल, यो चाहिँ कम्मरमा बाँध्ने पेटी, यो चाहिँ सेन, अनि यो चाहिँ चस्मा लियो होला।
सबै सेटै पठाइदिएछ कि यसले त। अनि
यो चाहिँ
चस्मा
चस्मा अबि मिस्का
वाउ,
हङकङले त राम्रो हुन्छ नि त। लगाइहाल त, लगाइहाल।
मिस्का फेरि हाँस्दै त एकचोटि।
के के घुमन लगाउने मान्छे नि यस्तो हुन्छ त?
हो खतरा देखेको है, कस्तो दामी देखेको।
बाहिरको त राम्रो हुन्छ नि त, जे भयो नि।
चरा मिस्का खुसी भएको
सब बाहिर जाऊ।
झुरुक्क उचालेर आएर फेरि
बारीको पाटोमा है
लगाइहाल्नु न त्यो हालिदिनु।
लगाइदिनु नि त।
यहाँ त
ल्याउनु न यहाँ।
यहाँ त जे पनि किडन्याप हुन्छ है।
चिया आमा, म त काइनले आयो होला गीत भनेको कि होइन, म त काइनले त्यसलाई भनेर कि म त
अन्त
के भएको यस्तो मान्छे नि टेन्सन हुन्छ त?
के
टेन्सन भएको
यहाँ भाउजू निर्जन भनेर
लिपस्टिक क्या जोगाउँछ नि।
प्रेसा thank you so much है। मेरो प्रेसालाई धेरै धेरै माया, love you, thank you so much from the bottom of my heart. फुपूलाई धन्यवाद भन्नु। ल अब चाहिँ अब मिस्काले
मिस्काको टर्न
यस्तो यस्तो गर, यस्तो गर त, माथि गर न यस्तो।
दाहिने दाहिने राइट ह्यान्ड,
राइट ह्यान्ड,
होइन कि यस्तो माथि गर न
त्यो लेफ्ट हो, लेफ्ट हो, राइट यताको हो नि त।
राइट ह्यान्ड के
त्यो भनेर
राख न भुइँमा।
अनि यस्तो होइन, स्कुलमा नि ज्ञान हुनुपर्छ, अनि ज्ञान हुनुपर्छ, साथीहरूलाई पिट्नु हुँदैन ल।
मेरो मुखले नि भक्ति कहाँ के यो काइनले
पढेर ठुलो मान्छे बन्नुपर्छ होइन।
त्यो सरसरी पाउँदैन नि त्यो बाहिर।
फुपूले हेल्प गरिदिनुहुन्छ अरे।
उसले फुपू हेल्प गरिदिनुहोस् त
ल
लु बाँध्नुहोस् बाँध्नुहोस् त।
दादालाई। लु समाउनुहोस्।
अनि यस्तो गर न, बेन्चमा बाँध न, के हो यस्तो पढ्नु मान्छे नि कस्तो ज्ञान हुनु पर्यो नि त।
घुमाउनु घुमाऊ घुमाऊ।
ठुलो मान्छे बनेर बाबा मम्मीलाई हेर्नुपर्छ भन न छिटो।
त्यो सरसरी त्यो बाहिर पाउँदैन नि।
त्यो बाँध्नुहोस्
होइन उसले आएन।
ल बहिनीलाई पनि बाँधिदेऊ।
आज चाहिँ
उता उता अर्को अर्को हातमा।
गीत थियो म निस्क्यो त
हातमा धेरै गुड हुनुहोस्, आमाहरूलाई होइन माया गर्नुहोस्, मुख नलाग्नुहोस्। मलाई भन्नु नै आउँदैन।
राखी बन्धन आज भइसक्यो, गरिसक्यो, भइसक्यो।
यस्तो गर्नुपर्छ, पहिले फर्स्टमा यो यस्तो गर्नुपर्छ, पहिले यसमा गर्नुपर्छ, यसमा गर्नुपर्छ के भन।
र यसरी लगाएर यस्तो गर भनेको क्या उसले।
त्यस्तै त
उसको बुद्धि हुनु पर्यो नि।
ठुलो मान्छेलाई नि आउँदैन त, यस्तो मान्छे नि ज्ञान हुनुपर्छ भन्नु पर्ने
फुपू चाहिँ बाँध्दैन।
छिरो
छिर न।
ल हक गर्नुहोस् दादा बहिनी, ल हक गर्नुहोस्, उठेर उभिएर हक हक।
लु हक गर्नुहोस्। खै बहिनीलाई पैसा दिएको?
होइन मेरो आन्टी।
एकदम मलाई खुसी लागेको छ आज चाहिँ।
के भन्ने अरे?
होइन फुपूले चाहिँ के
ल भाउजूलाई पनि बाँधिहाल।
खै
भन्नुपर्छ?
यहाँ छ।
होइन मैले ज्योति
फुपूले के भन्नुपर्छ अरे?
फुपूले होइन धेरै अफिस होइन काम गर्नुपर्छ, अनि काम धेरै गर्नुपर्छ, ज्ञान हुनुपर्छ।
ए काकी यो यहीँ चाहिँ काकी
अनि पापाले चाहिँ बेन्चनीलाई लाठीले हान्नु हुँदैन नगर भन्नु पर्यो नि त, यस्तो भन्नु पर्दैन फुपू।
हो नि,
कति बाठी छ हाम्रो निशिका है।
कहाँबाट आउने होला है यतातिर?
मेरो काली कति मजाले लिपस्टिक हेर्नु न, अघि कसरी रुयो अरे अनि कसरी हाँस्यो।
निशिका निशिका निशिका, लिपस्टिक कसले लगाइदिनु भएको?
फुपूले
फुपूले लाउनु भयो कि आफै लाउनु भएको?
फुपूले
फुपूले पनि लगाइदिनु भएको रहेछ नि है।
लगाइदिनु कि लगाइदिनु भने म लाउँदै थिएँ कि।
देऊ त म लगाउँछु।
आमाको लागि हो यो। अहिले खोलेर दिन्छु नि आमालाई।
फुपूले मलाई टेन्सन हुनु लाग्यो।
भाउजूलाई बाँधिसकेको आमालाई बाँधिदिन्छु क्या यहाँनिर।
देऊ म बनाइदिन्छु, म बनाइदिन्छु क्या।
मेरो भाउजू है, जेठी भने नि माइली भने नि एउटै भाउजू है।
तर
एकदम म एकदम खुसी छु यो साल यहाँ आएर है, घरमा आएर राखी रक्षाबन्धन बाँध्नु पाइरहेछ।
लगाउनु उहाँलाई।
अर्को साल पनि यसरी नै भेटौँ, मेरो भाउजूसँग भेट्दा सधैँ
हस् हस्
देऊ म
खुसी होस्।
ल।
बनाइदिन्छु।
बाटा कहाँ छ हौ?
ल यो चाहिँ जस्ट भाउजूको मेरो तर्फबाट है।
What is that?
मेरो जेठी बहिनी धेरै धेरै माया।